उब्रियो है हामीले खाइसकेर।
औषधि चाहिँ खानु।
यो चाहिँ सिप मेला तालिम 2000। होइन हाम्रो ग्याङ चाहिँ यता हुनुहुन्छ।
साडी बनाउनु भनेको तपाईँ यस्तो सेक्सी हुनु भने हो र?
देखाउन लागेको छु है। हामी चाहिँ म एक महिना चाहिँ हाई हाई सबैजनालाई। साडी लाएर टेम्पू चढिरहेको अवस्था चाहिँ हामी घर जान लागेको छौँ है। अहिले चाहिँ बिराङ पनि आइपुग्नु भएको छ है। अनि हामी चाहिँ खाजा खान लागेको छौँ। मतलब मैले त अघि खाइसकेँ, अनि बिराङको लागि चाहिँ मैले बनाएको थिएँ।
भेज।
चिकन चाहिँ बिहानको हो, भेज चाहिँ अहिले मैले बनाएको, अनि खाने। हाई सेवा सेवा, नमस्ते, good afternoon everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अहिले चाहिँ म पकौडा बनाउनको लागि जाँदैछु। I don't know but first time हो है पकौडा बनाउन खोजेको। अनि यो चाहिँ आलु र प्याज लाएर बनाउन लागेको छु। Let's see कस्तो हुन्छ। योभन्दा अगाडि मैले कहिले पनि ट्राई गरेको छुइनँ। सो म चाहिँ अहिले बाहिर गएर आएँ, अनि आएर त्यसपछि हल्का कामहरू चाहिँ सकेर अहिले अलमोस्ट 5 बजी बजेर लागिसकेको छ। अनि अहिले हामी चाहिँ खाँदैछौँ खाना। सो यहाँ चाहिँ मकै पाक्दैछ, सिठी लागिरहेको छ। सो मेरो आवाज पनि मजाले सुनेको छैन होला। अनि यहाँ म चाहिँ पकौडा बनाउन लागिरहेको छु। अनि आलु चाहिँ यस्तो सानो सानो, सरी के के छ, ग्यास अफ गर काली। यस्तो यस्तो गरेर यो कोरेसोमा कोर्दा पनि हुन्थ्यो होला है छिटो चाहिँ है।
अनि के नगर्ने?
कोरेसोमा कोरौँ,
हुन्छ,
कहाँ पुगेछ त्यो कोरेसो पनि कता कहाँ राख्नुहुन्छ त्यो?
यस्तो गर्ने, यस्तो।
खरखर गर्नु है, लिएर आऊ त, त्यो छिटो हुन्छ होला त्यसले।
ए दादा।
सो अनि यो हातले काटेको चाहिँ फेरि चाना यस्तो हुन्छ नि त, लामो लामो, त्यो कोरेसो काट्दाखेरि चाहिँ मेबी गोलो गोलो हुन्छ होला। Let's see अब कस्तो हुन्छ है। Let's see, यसरी नै हो कस्तो हुन्छ यो।
अँ
ओ डर मर्दो हुन्छ रहेछ नि त अलिक। हामीले चाहिँ फर्स्ट टाइम, मैले चाहिँ फर्स्ट टाइम बनाउनु लागेको है पकौडा। सानो सानो हुन्छ कि
मामा, अन्त एकचोटि दिनु त, म यस्तो यस्तो गरिहाल्छु।
वा हातमा हात काट्छ नि यसले, यो मुनिकोले धारले। अलिक सानो भयो है,
मेबी यतैबाट होला।
योबाट चाहिँ ठिक हुन्छ कि।
ओ ओए, looks like a chowmein.
ए खासै राम्रो हुँदैन रहेछ पकौडा, हातै काट्नुपर्छ। यो चाहिँ मैले हातले काट। सो म चाहिँ अहिले यहाँ रेडी हुन लागेँ। अब यसमा चाहिँ के भन्छ, पिठो मात्रै लाउन बाँकी छ। पिठो चाहिँ बेसनको पिठो लाउन लागेको मैले। खोर्सानी चाहिँ हाल्दैन रहेछ, मलाई चाहिँ थाहा थिएन, अनि स्किप गरेँ यसले चाहिँ झिकेँ। अनि त्यसपछि यो अब रेडी हुन्छ, अनि पकाउँछु म। अब सकिन लाग्यो, यता पनि सकिन लाग्यो।
खाऊ न।
ओके, बिरामीलाई चाहिँ मलाई मकै खुवाइदिँदै हुनुहुन्छ, नखाने अहिले एकछिन म गर्छु। अनि ऊ पनि भर्खरै आइपुगेको यामी।
याम्मी।
अनि उसलाई चाहिँ अलिक सन्चो पनि छैन, टाउको दुखिरहेको छ भन्दै हुन्छ। अनि यहाँ चाहिँ हाम्रो पकौडामा सबैजना अट्याक गरिराख्नु भएको छ, किनकि मिठो भयो अरे। अनि सबैजनाले मेरो फर्स्ट एक्सपेरिमेन्ट चाहिँ सक्सेसफुल भयो। अनि
भाइलाई त सन्चो नभएको रे।
हजुर, टाउको दुखेको।
मकै पनि एकदम मिठो रहेछ, कलिलो कलिलो।
घामले हो कि?
आज त घामै लागेको छैन नि, चिसो पानी पर्ला पर्ला जस्तो छ। यो चाहिँ हाम्रो अलिकति उब्रियो है हामीले खाइसकेर। सो हामी चाहिँ पकाउँदै खाँदै पकाउँदै खाँदै गरेर अलिकति थोरै भयो, बट यति मिठो टेस्टी भएको रहेछ। सो सबैजनाले यति मजा मानेर खाइदिनु भयो। सो हामी तिनजना चाहिँ अब बाँकी छौँ।
बाई खानु।
एकदमै टेस्टी। यो मकै पनि सबैजनाले खाइसक्नु भयो, अनि मेरो भाग चाहिँ राखिराख्नु भएको छ। के पिरो भयो? खोर्सानीवाला खाइसु। मैले लास्टमा चाहिँ खोर्सानी एड गरेको थिएँ।
किन?
कस्तो हुन्छ भन्नु?
सो मैले चाहिँ यो खोर्सानीवाला लास्टमा बनाएको थिएँ, किनकि अगाडि चाहिँ एड गरेको थिइनँ मैले खोर्सानी चाहिँ। अनि मिठो हुँदो रहेछ है खोर्सानीवाला पनि। मैले प्रत्येकमा एउटा एउटा खोर्सानी एड गरेको छु कि। एकदम टेस्टी छ। के भयो? पर प्लेटमा छ कि खोर्सानीवाला चाख्नु भयो नि त, खोर्सानी खासै खाँदैनौँ नि त हामी, तर त्यति साह्रो पिरो छैन। आउनु न यहाँ बिरामी, उसले टाउको दुखेर गाह्रो भइरहेको अरे, रेस्ट गरेर भन्छ। मकै पनि खानु,
बाहिर बस।
बस्नु त्यहाँ। खोर्सानीवाला खानु।
औषधि चाहिँ खानुपर्ने।
मेडिकल जानु।
A few moments later.
कुन चाहिँ यो यस्तो चाहिँ हुन्छ होला गोगुन,
खै यस्तो।
गगुन पातले पिउला होइन। सो हामी चाहिँ अहिले खाजासाजा खाएर अनि एकछिन उसलाई मेडिकल लाँदैछु मैले चाहिँ। उसलाई चाहिँ गाह्रो भएर म चाहिँ सहारा दिइरहेको छु। सो अनि एकदमै साह्रो टाउको दुखिरहेको छ भनिराख्नु भएको छ, हल्का ज्वरो पनि आइरहेछ। अब त्यो टाउको दुखेकोले होला तातेर ज्वरो नि आउन सकेको हुनसक्छ मेबी। अब मेडिकल गएर थाहा हुन्छ के भएको छ भनेर चाहिँ।
ज्वरो पनि नाप्नु पऱ्यो त्यहाँ।
सबै नापिहाल्छ भने त यस्तो चाहिँ भयो। लिपुलुङले हामीलाई चाहिँ चक्लेट ल्याइदिनु भनेर भनेको थियो है हिजो, उसले खाएको रहेछ। अनि त्यो चक्लेट यहाँ मैले देखिनँ। यस्तै यस्तै थियो कि बट्टा ऊ चाहिँ, तर पुरै मिल्कको हो कि। फ्रिजमा छ भने चाहिँ फ्रिजमा नि भेटिनँ। त्यस्तो होइन हौ, यस्तै यस्तै हो, तर व्हाइटमा थियो कि, मिठो छ भन्दै थियो। अनि हामी चाहिँ यहाँनिर हल्का सामानहरू हेर्नलाई आइरहेको छौँ, अरू अरू सामानहरू पनि छ। अनि चाहिँ उसले चाहिँ स्पेसल चाहिँ यहाँनिर छ है, चक्लेट लिन आउनु, लिएर आइदिनु भनेर उसले चाहिँ एकदम रिक्वेस्ट गरिरहेको थियो र हामी चाहिँ यहाँ लिन आएको थियौँ। बट यहाँनिर हामीले के चाहिँ
नुडल्स आइटम छैन? नुडल्स आइटम
छ, यतापट्टि छ के यहाँनिर रहेछ नि त, यहाँ त ससेसहरू मात्रै रहेछ। कहाँनिर रहेछ हामीले चाहिँ भेटिनौँ है त्यो चक्लेट चाहिँ।
यो ट्राई गर्ने।
हामी चाहिँ अहिले अघि नै बाहिर गएर आएँ, त्यसपछि हल्का यहाँ कामहरू थियो त्यो कम्प्लिट गरेँ। त्यसपछि अनि बिरामी पनि औषधि खाएर सुतिराख्नु भएको छ। सो उसलाई चाहिँ अलिकति साह्रै टाउको दुखेको भएको कारणले चाहिँ मेडिसिन नै लिनु पऱ्यो। अनि म चाहिँ अहिले बेलुकाको खाना रेडी गर्नु भनेको, बट कसैले पनि खाना नखाने थियो। अनि सो हामी एक दुईजनाले चाहिँ करेन्ट चाउचाउ बनाएर खाने भनेर डिसाइड गऱ्यो। अनि सो म चाहिँ करेन्ट चाउचाउ बनाउन लागिरहेको छु। अनि बाबुहरूलाई चाहिँ अब खाना नै उनीहरूलाई त अब दिने कुरा भएन है, जङ्क फुडहरू खासै दिनु भएन, अब बेलुकाको खानामा त झन् डेफिनेटली दिनु भएन। अनि सो उनीहरूलाई चाहिँ गिलीमाम, त्यसपछि हामीले चाहिँ करेन्ट चाउचाउ। सो त्यस्तै त्यस्तै भइरहेको छ आजको सेड्युल चाहिँ हाम्रो। अनि यहाँ चाहिँ मैले करेन्ट चाउचाउको लागि पानी बोइल गरिरहेको छु। मेरो यो करेन्ट चाउचाउ चाहिँ रेडी भयो, साग पनि पकाइसकेँ मैले। अब चाहिँ हामी खाना खान्छौँ होइन, करेन्ट चाउचाउ खान्छौँ। अनि कति धेरै छ यो क्वान्टिटी। मैले हल्का साग पनि हालेको छु यो वाला के भन्छ, I don't know, first time मैले ट्राई गर्न खोजिरहेको छु। Let's see, नपस्किनु। फापरको साग हो यो पनि, फापरकै साग।
कति धेरै त खै यसले त आउँछ जस्तो लागेन मलाई त।
आउँछ त, फुतो निकाल्नु न हो त्यसरी
खै मलाई त आउँदैन हौ।
भयो त नि। तर खोर्सानी हालेर केही हालेको छुइनँ मैले, यहाँ कलर थोरै हालेको बाबुहरूको लागि। अनि अब खोर्सानी चाहिँ हामी पर्सनल हालेर खान्छौँ।
भइसक्यो।
मध्ये नखाऊ, धेरै खानुहुन्न। अँ
आपा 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 आपा
पापा पापा यहाँ बसी आऊ। मैले एक लिएर आएको, उसले खाने अरे। अघि खाइसक्यो।
बस्छु बस्छु बस्छु।
आम्मो न
अम्मा
अलिक फ्रेस हुन्छ अहिले चाहिँ। बिरामीलाई पनि अलिकति फ्रेस फिल भइरहेछ भन्दा अलिक मिक्स गर्नु न। अनि उसले चाहिँ औषधि खाएर अलि सुतिराख्नु भएको थियो। अनि त्यसपछि उठाएर अनि ओ करुण खाऊँ न भनेर उठाएको छु मैले। अनि अलिकति ठिक भएछ अहिले चाहिँ भन्ने हुन्छ। अब हामी चाहिँ सबैजना खाँदैछौँ यहाँनिर बसेर।
थुक्पा जस्तै।
अलि मलाई मिक्स गर्नुपर्छ हौ, तपाईँ त जान्दैन रहेछ।
भइसक्यो त नि।
ए आसी आएछ नि त पुग्यो।
पानी चाहियो मलाई,
खै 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 यो लिबुलुङ सबै उता यता यता सबैभरि लाएर
पानी चाहियो मलाई।
पानी चाहियो।
त्यतिको लाग्यो कि थुक्पा जस्तै लाग्यो। अनि
जाऊ मम्मीले भन्यो मिठो छ।
कस्तो मिठो छ तर पनि
अलिक मिक्स गर्नुपर्छ कि जान्नु भएन नि त तपाईँले। यो चाहिँ कस्तो छ साग?
अलिक खाँदिनँ पानी, अलिक अलिक ठिक छ। अन्त चाउचाउ दिनु।
यो चाहिँ के भन्छ, अघि पनि तपाईँहरूलाई मैले भने फापरको साग। अनि मसँग अरू साग चाहिँ थिएन रहेछ नि त, मैले चाहिँ फापरको साग नै एड गरिदिएको थिएँ। मिठो हुँदो रहेछ भन्ने।
अन्त
हजुर अँ जाऊ पर जाऊ, किचनमा जाऊ खानु। कस्तो मिठो भयो?
Bye bye.
कस्तो खाँदिनु भएको बाई? कति मजाले खाएको त पुकुलुकुले। कत्रो कत्रो हाल्नुहुन्छ भन्नु। हापा बेबी हापा
आपा
के गरेको काली?
हो भाइ।
टेस्टी भएछ है, पिरो पनि ठिक्क भएछ। हामी चाहिँ धेरै पिरो नलगाएको। खानु न, म एकछिन खान्छु। लड्छ हौ काली। तपाईँले मिक्स नै गर्नुभयो, कुनै ठाउँ पिरो छ, कुनै ठाउँ के छ। आमा उसले त अन्डा सबै फाल्यो। सो अघि चाहिँ बाबुहरूले हामीलाई खानै दिएन नि त, फेरि मैले चाहिँ लिएर खान लागेको छु। अनि अहिले चाहिँ दिदीले चाहिँ यो खाँदै हुनुहुँदो रहेछ, अनि मलाई पनि लाखा भनेर दिनुभयो। सो पिरो त पिरो छ है, र पनि थोरै थोरै यसलाई पनि टेस्ट गर्नु पर्यो। अकबरे खोर्सानीहरू चाहिँ घरबाट पठाइदिनु भएको अस्ति, अनि हामीले चाहिँ डेली खाइरहेको छौँ कि खाना खाँदा कहिले खाना खाने अनि यो खाने भने त्यो एक्साइटमेन्ट हुन्छ कि यो खान थालेपछि चाहिँ मतलब अब धेरै त खान सकिँदैन, आधा खाँदा पनि यति मिठो टेस्ट आउँछ, यस्तो मिठो स्मेल छ यसको है, आमामा रियल स्मेल छ कि। अब यहाँ किन्दाखेरि त्यो खालको स्मेल खासै पाइँदैन, पिरो मात्रै हुन्छ, बट यसको यति मिठो, यस्तो मिठो परैबाट रग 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 आइरहेको हुन्छ कि, यस्तो मिठो छ।
कान्छा के खान्छस् त? चिसोमा भाइले चाहिँ राखेर
टु मच यस्तो मिठो छ।
तलबाट।
ल्याउन केही एउटा
खोर्सानी किन?
के देखाएको चाटेको।
The next day.
अहिले मैले चाहिँ हामी चाहिँ यहाँ आइरहेको छौँ है। के यो चाहिँ सिप मेला तालिम 2000 हामी चाहिँ यसमा एक महिना आएको होइन, हाम्रो ग्याङ होइन।
साडी बनाउनु भनेको तपाईँ यस्तो सेक्सी हुनु भने हो त।
अनि अहिले चाहिँ सबैजना यहाँ चाहिँ हाम्रो हाई भनिदिनु सबैजनाले।
कता बस्छ?
बस्नु यतै बस्नु। अनि फाइनली आएर चाहिँ मैले देखाउन लागेको छु है। हामी चाहिँ म एक महिना चाहिँ हाई हाई सबैजनालाई। गर्मीले मऱ्यो। अनि हामी चाहिँ अलिकति लेट भएको थियो किनकि दुई तिनजना साथीहरूसँगै आउनु भनेको थियो, बट उनीहरू कपनबाट अनि म मजुरेटबाट, उनीहरू चाहिँ आइपुगेन। अनि म चाहिँ फेरि हिँडिसक्यो होला भनेर आइपुगेँ। हेलो हाई भन्नु सबै। अनि किन भाइरल हुन्छ?
मेरो अरूमै त्यो भाइरल हुन्छ भनेर फेरि।
के
म उता बस्छु ल।
अब चाहिँ म एकछिनमा के के गर्छु देखाउँछु। स्पेसली के के चाहिँ हुँदैन होला, बट let's see, हामी पनि थाहा छैन, अनलाइन भएर आइरहेको छौँ। आज चाहिँ हाम्रो लास्ट डे त अस्ति 7 बजे थियो, अनि आज चाहिँ हाम्रो लास्ट हो। हेरौँ के हुन्छ है। बोलाइराख्नु भएको छ हाम्रो बसको पनि। हाई भन्नु my friend. यहाँ हेर, आज मलाई घात गर्ने केटी आइसके, हिँडेको भनेर अनि भरे लास्टमा रुमभित्रै रहेछ के। अनि फाइनली आज अहिले चाहिँ हाम्रो ग्रुपहरू सबैजना भेला भइसक्यो है। अहिले चाहिँ अब डे सिफ्ट, मर्निङ सिफ्ट, के भन्छ इभिनिङ सिफ्ट, तिनवटा सिफ्ट थियो नि त। अहिले चाहिँ डे सिफ्ट होला होइन, मर्निङ त भइसक्यो। नत्र एकदमै धेरै छ मान्छेहरू चाहिँ यहाँ सिक्ने सिकाउनेहरू नै छ।
सिक्नेहरू झन् धेरै हुनुहुन्छ।
कस्तो लाग्यो तिमीलाई भन एक्सपिरियन्स?
एकदम राम्रो, रमाइलो, धेरै साथी हुनुहुन्छ, हुन त दिदीहरू हो।
सबै दिदीहरू नै हुनुहुन्छ हामी चाहिँ, बट एकदमै फ्यामिलियर भएर हामीले सिक्यौँ है, रमाइलो भयो है।
एकदम रमाइलो, सबजना धेरै फ्रेन्डली हुनुहुन्छ।
बितेको है भयो।
अर्कोचोटिको वर्ष नि आउनुहोस्।
फेरि हामीले सल्लाह गरिसकेको छौँ कुन कुन लिने भनेर। जोक भइरहेको छ, जोक यो चाहिँ अब मिल्यो भने डेफिनेटली हामी फेरि भेट हुनेछौँ, किनकि अब एकदमै राम्रो यो
केलाई
राम्रो स्किलहरू छ, राम्रो स्किल पनि छ, राम्रोसँग सिकाउनु पनि हुन्छ, अनि अपर्च्युनिटी पनि भयो हामी सबै युवाहरूको लागि। अनि एकदमै धेरै राम्रो छ।
हामीले जागिर पनि पाउनेछौँ, सो ह्याप्पी।
ल सबैतिर बनाएर आउला।
यहीँबाट बनाउँछु, माथि यहीँ ठुलाबडाहरूको बनाउँछु। यहाँबाट बनाइदियो। टोइ टोइ आफ्नो अनुहार देखाऊ ब्युटिसियनहरू, कसको फोन हो भन्ने कि यसो यहाँसम्म देखाइदिन्छु, उसले भिडियो हालिदिन्छ। यता हेर्नु न, ब्युटिसियनको फोटो खिचिदिइरहेको छु कि म, एउटा एउटा गरेर खिचिदिन्छु म। दिदी तपाईँहरूको अनुहार आएको छैन, कसको आइफोन भेटाएको छु म, आउँछु म। यहाँ कसको आइफोन भेटाएको छु म, यहाँ आँट्नै ला छैन भने। अब उता जान्छु क्या, ब्युटिसियन उता छन्, दुइटा छुट्टा छ।
खिच्दिनँ हाम्रो नि, त्यहाँबाट खिच्दिनँ।
कस्तो निको देखिएको। आयो।
यो चाहिँ एउटा मेमोरी पनि हुन्छ भनेर है सबैजनाको लागि। अनि सबैजनाले एकछिन पनि मेरो युट्युब च्यानल सब्सक्राइब गरेर लाइक गर्नु, सेयर सब्सक्राइब गर्नु।
अरे भगन्ते, हामी भगन्ते अरे। सो अहिलेसम्म हाम्रो चाहिँ यहाँनिर प्रोग्राम भइसकेको छैन नि त।
अब प्रोग्रामबाट
सो त्यही भएर चाहिँ घरमा काम थियो।
कसो त हातको छाप देखाउँछ।
अनि एउटाले चाहिँ फोटोसुट गर्दैछ। एकछिन न, म यहाँ बोलिसक्छु। अनि अब एकदमै लेट पनि भइसक्यो, अलमोस्ट 3 घन्टा भइसक्यो हामी आएको, अनि अहिलेसम्म स्टार्ट भएको छैन। सो हामी चाहिँ घर जाउँ कि भनेर सोचिरहेको छौँ। सो अब चाहिँ हामी फाइनल।
म घुमाइदिन्छु, ले घुमाइदिन्छु।
ल ल ल,
यो पाइछ रे।
यो दुइटाको चाहिँ आफ्नै दुनियाँ छ है। के मैले टिकटक बनाएको छैन? फ्रिडम डान्स गर्दैछ उनीहरू दुइटा चाहिँ। मैले भ्लग बनाएर। सो अब चाहिँ हामी फाइनली जाने भयो। एकछिन टिकटकहरू बनायौँ, बट टिकटक पनि राम्रोसँग बनेन। अनि अब चाहिँ अलमोस्ट धेरै नै समय गइसक्यो। सो अब हामी चाहिँ घर नै जान्छौँ होला। अझैसम्म स्टार्ट भएको छैन है। हामी आधा घन्टाभन्दा 1 घन्टा जस्तै यहाँ टिकटक बनाइसक्यो, बट अहिलेसम्म स्टार्ट भएको छैन। बा के गर्नु? भोक लागिसकेको? आमा हाम्रो ग्याङहरू सबैजना आएर खाँदै हुनुहुँदो रहेछ। म त भातै नखाइ नि, भोक लागेको छैन, नखाइ आएको आज म। होइन होइन, त्यस्तो नि होइन, खानु पर्यो भने कति धेरै खान्छु।
खानदानी ज्यान भन्नु न।
खान्दा नि जानु हो के? पकडा पक मिठो छ यो। तपाईँहरूले लिनुभएको पकौडा हो नि यो?
कसैले पकौडा पनि नचिन्ने रहेछ मान्छे।
गर्दै यहाँ बाहिरसम्म आइपुगिसक्यौँ है। अनि अहिले चाहिँ हामी साथी कुरिरहेको छौँ। यस्तो गर्मी पनि भइरहेको छ, त्यसलाई यस्तो मजाले घाम चाहिँ लागेको छैन, गर्मी गर्मी छ है। अनि उसको चाहिँ चाबी अर्को साथीले बोकिरहेको, अर्को साथीको घरमा छ अरे। सो हामी चाहिँ उसलाई कुरेर बसिरहेको छौँ। आजको हाम्रो दिन चाहिँ अलिकति बोरिङ बोरिङ पनि भयो। अब मेरो चाहिँ एकदमै धेरै कामहरू थियो घरमा, अनि त्यो कामहरू एकदमै छोडेर आएको, अनि एकदम इरिटेट फिल भइरहेछ। के बसिरहेको त लु जाऊँ अब। साडी लगाएर टेम्पो चढिरहेको अवस्था। सो अघि चाहिँ हामी अलिकति हतार हतार भएको कारणले चाहिँ अलिक छिटो छिटो गरेर आएको थियौँ, बट अहिले चाहिँ फेरि अलिकति लेट पनि भयो। अनि हामी फेरि एकछिन बाहिर टिकटक पनि बनायौँ। त्यसपछि अहिले आएर हामी चाहिँ यहाँ गाडीमा बसिरहेको छौँ। उसको चाहिँ त्यही अलिकति प्रब्लम भइरहेको छ, उसले पनि फोन गर्दै। अब चाहिँ हामी घर जान लागेको छौँ है। अहिले चाहिँ म घर जाँदैछु है। अनि अघि चाहिँ यस्तो हतार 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 भएको कारणले चाहिँ मैले भ्लग पनि वहीँ गएर स्टार्ट गरेँ। अनि यतिकै बजी आइपुग्नु भन्नुभएको थियो नि त, त्यही अनुसारले चाहिँ हामी अलिक छिटो छिटो गरेर गएको। अनि म एक्लै गएको थिएँ, यस्तो लाज लागेर आएको थियो कि मलाई साडी लगाएर हिँड्नुलाई। अलिकति अब साथीहरू कोही भइदिएको भए चाहिँ अलिकति कन्फिडेन्ट हुन्छ नि त। नर्मली अब लगाइराखिँदैन, त्यही भएर पनि त्यो कन्फिडेन्ट थिएन। अनि त्यसपछि भित्र पस्ने बेलामा पनि लाज लागेर कोही पनि थिएन नि त। अनि भरे भरे दुईजना, एकजना म्याम अनि साथी आइपुगेपछि चाहिँ अनि सँगै गएँ। अनि अहिले त्यसपछि भित्र पसेपछि एकदम सबैजनासँग घुलमिल भयो, अनि कन्फिडेन्ट पनि भयो। त्यसपछि रमाइलो गरेँ आयो। अहिले चाहिँ म घर जान लागेको छु, साथीहरू चाहिँ सँग बाई गरेर म त घर आइपुगिसकेँ, अलमोस्ट पुग्न लागेँ। बाहिरबाट आएर अनि कपडा चेन्ज गरेर बसिरहेको छु। अनि एकदमै रिल्याक्स फिल भयो। साडी लाएर हिँड्दाखेरि एकदमै अड पनि फिल हुन्छ। अनि त्यसपछि नर्मली लाएर हिँडिराखिँदैन सधैँभरि, अनि त्यही भएर पनि अलिकति त्यस्तो त्यस्तो फिल भइरहेको हुन्छ। अनि एकदमै आज चाहिँ मलाई त्यो टाइम यत्तिकै गयो जस्तो लागेर है, अब केही गर्न पाएन केही भएन भने चाहिँ मलाई एकदमै टेन्सन लाग्छ कि ल्या यत्तिकै गयो यत्तिकै गयो यत्तिकै गयो भनेर। अनि सो त्यही भएर पनि अलिक छिटो छिटो आएको थिएँ म। अनि आएर चाहिँ मैले यहाँ लिब्लुङले चाहिँ हिजो अस्तिको दिन उसको बर्थडे, अनि हिजो चाहिँ माथि दिदीहरूले रोटी बनाउनु भएको रहेछ, मतलब त्यो सुक्खा रोटी। अनि उसलाई चाहिँ खुब मन पऱ्यो अरे। अनि मलाई आउँदाखेरि खाजा बनाइदिइराख्नु है त्यो रोटी भनिराखेको थिएँ। अनि त्यो मैले बेरेँ। अनि त्यसपछि हल्का पसिना पनि आइरहेको छ मलाई। यसो हल्का अलिक कामहरू गरिसकेँ। अब अलमोस्ट 4 पनि बज्न लाग्यो, ऊ पनि स्कुलबाट आउन लागेछ। अनि मैले सबै कुराहरू रेडी गरेर राखिरहेको छु। अनि चाहिँ कस्तो हुन्छ है, धेरै पछि रोटी बनाउनु लागेको। अनि दिदीहरूले चाहिँ भनिराख्नुहुन्छ नि त, अनि उसलाई चाहिँ खुब मन पऱ्यो अरे। अनि सो आज चाहिँ मैले खाजा रोटी बनाउन लागिरहेको छु, सुक्खा रोटी।
A few moments later.
So अहिले चाहिँ बिराङ पनि आइपुग्नु भएको छ है, अनि हामी चाहिँ खाजा खान लागेको छौँ। मतलब मैले त अघि खाइसकेँ, अनि बिराङको लागि चाहिँ मैले बनाएको थिएँ, अलिकति बढी नै भएछ रोटी। अनि सो म पनि हेल्प गर्नको लागि आइरहेको छु। अघि चाहिँ हामी सबैजनाले बनाएर खाइसकेको, अनि चाहिँ भर्खर आउनुभयो अनि नुहाएर
ट्राई गरौँ, ट्राई गरौँ, तिमी गर।
गर्नु नै, म त गर्दिनँ, मैले खाइसकेको।
गर न, खाऊ न त। यम्मी।
एकदम मिठो बनिएको छ, अघि नै हामीले खाइसकेको। कस्तो लाग्यो? अचारै हाल्नु न, कस्तो मिठो हुन्छ।
यत्रो त खाइसकिन्न होला हौ।
है अलिक धेरै भएछ है।
भाइलाई नि दुईवटा त राखिदिनु न।
भाइ पनि खान्छु भन्दैछ र बोलिदिएको चाहिँ आउँदैन। यसरी
एकतिर चिकन, एकतिर भेज।
चिकन चाहिँ बिहानको हो, भेज चाहिँ अहिले मैले बनाएको। हजुर,
मिठो। धेरै पछि रोटी खाइयो यस्तो।
हामीले पनि धेरै पछि खाएको रोटी त।
तर कति खाइन्छ जस्तो लाग्छ रोटी,
तपाईँले चाहिँ देखाउँदैन होला त। अघि हामीले अचार र यो आलुको सुप यस्तो मिठो भएको थियो कि।
चिकन। किन?
बिहानै खाएको क्या? के खानुभयो तपाईँले? मिठो चिकन सुप
खाना खाएको।
यसरी यसरी हाल्ने कि अझ यसरी हाल्ने, अनि अचार अलिकति हाल्ने यसरी, अनि चिकन सुप पनि हाल्ने थोरै, अनि खाने। सरी, कस्तो भयो?
मिठो। तर मलाई यो यस्तो रोटीहरू त यस्तो चिकन के केसँग खानु भने त मतलब भेजसँग खानु मिठो लाग्छ कि।
चटपटे त्यो चाहिँ मिठो हुन्छ त, त्यही भएर मैले भेज बनाएको त आलु। भयो खानु न।
हो,
तपाईँ धेरै निकाल्नु भएको छ कि, मेरो जस्तो बनाउनु पर्छ त यस्तो सेप त, यसरी यसरी हो नि त खाने रोटी। मलाई खुब मनपर्छ रोटी चाहिँ।
हतार छ अनि।
चिकन सुप मिठो भयो।
सेवा दुई हात जोडेर सेवा गर। अस्ति माथि कति सेवा पहिला सेवा। अनि ज्ञानी हुनैछ, ज्ञानी हुनैछ। खोइ मिउले ज्ञानी खोइ भएको? ज्ञानी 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 ज्ञानी। अनि नकल पारेकै छैन,
नकल नकल पारिदेऊ, नकल पारिदेऊ छिटो, नकल पारिदेऊ, नकल नकल नकल।
नकल पारेको छैन सामुले।
हाँसी गरिदेऊ, हाँसी गरिदेऊ, हाँसी गरिदेऊ, यहीँ गरिदेऊ, यहीँ गरिदेऊ।
हाँसी ल हाँसी छिटो।
खोइ मिवा यहीँ सामु यहीँ गरिदेऊ।
सेवा लु, सेवा गर्छु मम्मीलाई, सेवा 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 गर।
सरी भनिदेऊ, सरी भनिदेऊ, सरी भनिदेऊ मिमा, सरी भनिदेऊ, सरी भनिदेऊ, सरी गरे हो, सरी।
सारी भन। त्यो चक्लेट त्यो चाउची दिइहालेछ अनि त्यो
बाबा भन, मम्मु भन, दादा भन, दिदी भन, अन्ता भन, सरी। हाम्मा भन, मदी भन,
सेवा सेवा अनि सेवा सेवा।
अनि सेवा गरिदेऊ, सेवा। नमस्ते गरिदेऊ,
नमस्ते नमस्ते गरिदियो। नमस्ते नमस्ते। दुईटा हात जोडेर यसरी नमस्ते।
गुड गरिदेऊ, गुड गर्यो, खोइ गुड गर्यो, गुड गर्यो, बाई बाई गरिदेऊ,
गुड गुड गरी।
आज कति राम्रो गरेको छ नि मेरो मल्लो त।
बाई बाई गरिदेऊ।
खै अलिअलि दुइटा त नि।
सामु बाई गर।